सबैभन्दा खुसी हुने टाइम भनेकै यो फ्युलको मिटर फुलमा हुँदा हो क्या। बन्नु चाहिँ बन्दैछ है, खत्रै हुन्छ होला बनिसकेपछि चाहिँ। ओ दाजुभाइ कस्तो घुसारेको हौ, कस्तो ध्वस्त छ है। यो त कति वर्ष लाउँछ होला यार, 15-20 वर्षै लाग्छ होला। यसले फेरि यो गाडीलाई हतार छ क्या, फेरि अघिदेखि मसँग टक्कर खोज्दैछ। ओए ओए मेरो आलु, ओए मेरो आलु, घरि पानी घरि धुलो, गहिरो छ कि के हो। ए यसरी जानुपर्छ क्या। यो दाजु किन कुदाउन यार, यसरी बाइक त कुद्छ त हौ। यो ल्याउनु पनि हाल्थ्यो नि ल्याएन। ल सोल्टीले कता ल्याउँदैछ फेरि, यतातिर ल्याउँदैछ के हो, हानिदिन्छु है म त फेरि। आफै इमेजिन गर्नु त कहाँ छ घर हो,
सिन्धुलीको बाटो ट्राभल गर्नुभयो भने चाहिँ टक्क यो गढी डाँडा, सेल्फी डाँडा पनि भन्छ, जुसहरू पनि फेमस हो होइन, जुनार सुन्तलाहरूको। खाँदै पिउँदै मजाले रेस्ट गर्नु होला। यो चाहिँ सबै हिस्ट्रीहरूको बारेमा चाहिँ छ क्या यहाँनिर।
कत्रो ठुलो पानी दिएको यहाँ।
गुड मर्निङ गाइस, सब I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला है त। म पनि एकदम आरामै छु। अनि आज चाहिँ बिहान बिहानै उठेर हेर्नु आँखा मजाले उग्रेको छैन। म चाहिँ अनि आज पनि लङ राइडमा जाँदैछु। 350 किलोमिटर हान्नुपर्ने छ आज। कोही कस्तो हुन्छ आजको राइड पछि।
म चाहिँ हिँडिसकेँ फाइनली है त। ट्याक्क फ्युल अप गरेपछि नन स्टप हानिदिने हो। आज बबाल राइड हान्नुपर्छ। बाटो चाहिँ ध्वस्तै छ है, अस्ति तपाईँहरूलाई देखाउनु पाएको थिइनँ, अब जाँदा तपाईँहरूलाई देखाइदिउँला। आमामा बाटो त ओभर भएको छ है। म चाहिँ यता सिन्धुलीको बाटोबाट जान आँटिरहेको। यस गाइस त्यही हो, आज पनि धरान जाँदैछु म। बाटो सम्झेरै है कहिले पुग्नु भइरहेछ। आज त अलिक बिहानै हिँडेको, अझै अघि हिँड्नु भनेको रेडी हुँदा हुँदै घामै झुल्किसक्यो। बिहान त काठमाडौँमा यस्तो जाडो हुन्छ, बिहान र बेलुका त छ। अब त जाडो महिना पुस पनि लाग्यो नि त। आमामा गाइस अन्त यो कस्तो हुस्सु लागेको चिसो क्या। सो गाइस यहाँ चाहिँ फिल अप गर्नुपर्ने हुन्छ। मेरो बसन्ती भोकैरहेछ है, भोक भोकै कुद्नु सक्दैन फेरि, त्यही भएर चाहिँ ट्याक्क लगाएर जाउँ ढुक्कले। बसन्तीमा फ्युल अप पनि भइसक्यो। खत्रै राइड हान्नुपर्छ गाइस है आज, खत्रै राइड। फ्युल पनि फुल भइगयो होइन, योभन्दा के चाहियो र। हामी बाइकर्सहरूलाई चाहिँ सबैभन्दा खुसी हुने टाइम भनेकै यो फ्युलको मिटर फुलमा हुँदा हो क्या। बुद्धको स्ट्याचु देख्न सक्नुहुन्छ। अहिले चाहिँ म भक्तपुर दरबार स्क्वायरतिर आइपुगेको छु। आज म अलिकति डिफ्रेन्ट बाटो आएको। अनि यहाँ चाहिँ कमल विनायक भन्छ, यहाँ पोखरी छ दामी है। ओए ओए यो कुकुरहरूले पनि हेप्छ यार, बिचरा बिचरा दाइहरू बहुत दुःख गर्छ यार, यत्रो यत्रो भारी दिनभरि बोकेर हिँड्छ यार। हामी त एउटा पोको बोकेर हिँड्नु गाह्रो हुन्छ, यस्तो बाइकमा हिँड्नुपर्छ दोकान जाँदा त धरो मिहिनेत गर्छ यार मान्छेले। ह्याट्स अफ फर देम क्या, जसले यस्तो हार्डवर्क गर्छ है फ्यामिलीको लागि आफ्नो लागि, सलाम छ केटाहरूलाई। यो बाटो चाहिँ कहाँ निस्किन्छ भन्दाखेरि है, यो चाहिँ सिधै बनेपा बजार निस्किन्छ है, सर्टकट भनौँ न। अनि यहाँ देख्नुहुन्छ इँटा भट्टीहरू पनि छ है त यो एरियाहरूमा यता यता। सो अनि यहाँ देख्नुहुन्छ पुरा फार्मिङहरू पनि हुन्छ यहाँ चाहिँ, पुरै खेतीपाती। अहिले चाहिँ म यो गुम्बामा आइपुगेको छु, दाङसिङ गुम्बा कि के भन्छ यसलाई है। यो चाहिँ ट्याक्क सिमानामा छ। अब ट्याक्कै उता काठमाडौँ भ्याली छोडेर यता बनेपा भ्यालीतिर लाग्यो है त। यता पनि भ्याली जस्तै छ होइन। यो एरियामा झन् पुरै फार्मिङै फार्मिङ छ, पुरै यहाँदेखि तरकारीहरू जान्छ काठमाडौँतिर। ओहो अलिअलि त बिग्रेछ यार बाटो पनि। ल गाइस देख्न सक्नुहुन्छ अहिले चाहिँ म बनेपा बजारमा आइपुगिरहेको छु। अनि यहाँ बाइकलाई चाहिँ हल्का चेनहरू टाइट गरिदिएको, गाडी पनि फाइन। हामी चाहिँ ट्याक्क मेन हाइवेमा निस्क्यौँ है बनेपाको। यो रोड चाहिँ यहाँ निस्किन्छ, ट्याक्क बिचतिर भन्दा पनि अलिक तल छेउतिर निस्किन्छ भनौँ न। अब यहाँदेखि चाहिँ हामी तल जाने हो। यहाँ तलतिरदेखि बाटो खत्तम छ क्या, धुलोले झन्डै माऱ्यो अस्ति। हेरौँ कस्तो भइरहेछ अहिले, त्यस्तै होला होइन। नेपालको बाटो छिटो त कहाँ बनाउँछ र, त्यस्तै हो, कति वर्ष लाग्ने अझै। ल यहीँदेखि जाम हुन थाल्यो, हेर्नु न ल यस्तो छ साइड साइडमा, यो कति वर्ष भयो कहिले बनाइसक्छ यस्तो। सुरु भयो गाइस बाटो खत्तम अब चाहिँ। फेरि हेर्नु न गाडीहरू आमा कहाँ जानै दिँदैन त फेरि। अलि उताबाट कुद न, म यता छेउबाट कुद्छु। ए साला बन्नु चाहिँ बन्दैछ है, खत्रै हुन्छ होला बनिसकेपछि चाहिँ यो हाइवे। तर अहिले चाहिँ ध्वस्तै छ नि त फेरि।
ओ दाजुभाइ कस्तो घुसारेको हौ, मैले लगेको छैन, अब उनीहरू घुसिँदैछ। छ्वास्स छुइदियो भने गयो नि फेरि बसले। अलिकति चाहिँ पिच भइसकेको छ है। त्यो धरान जाने चाहिँ राइट साइड लाग्नुपर्ने हुन्छ है त। यहाँदेखि सिधै चाहिँ दोलखा कता कतातिर जान्छ उता। यहाँ चाहिँ पिच हुनु आँटेको रहेछ है, त्यही भएर यताबाट साइड दिनुपर्ने भएछ बाटो त। जाउँ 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 जाउँ, जान्छ दाजु जान्छ। ओए जाँदैन के हो, जाँदैन रहेछ। ओइ धुलो, आमामा हेर्नु न ल, आमामा आँखै अगाडि जस्तो कि साँच्चै यार। स्वर्ग कसरी कहीँ जानु पर्दैन यार, हाम्रै नेपालमा छ क्या गाइस स्वर्ग। हेर्नु न ल।
अहिले चाहिँ म यहाँनिर खाजा खान बसिरहेको छु। नेपाललाई चाहिँ स्वर्गको टुक्रा किन भनेको भनेर प्रुफ हेर्नुहुन्छ। यस्तो दामी बल भ्यू देखिरहेको छु यहाँदेखि है। हजुरलाई पनि देखाउँछु है त। So let's go guys. ल गाइज, भ्यू त देखिहाल्नु भयो होला होइन, कस्तो दामी छ क्या। ल हेर्नु न, तल यो बादलहरू ट्याक्क बसेको परदेखि क्या, यहाँ परदेखि छ यस्तरी बसेको है। अनि हेर्नु माउन्टेनहरू कस्तो, हिमालहरू पनि कस्तो मजाले देखिरहेको छ क्या। परिवारमा अझै त्यो खुलेको भए यतासम्म रहेछ।
अब चाहिँ झन् खतरा अफरोडिङ आउनु आँटिरहेको छ गाइस है। खोला यो खोला छ बाटो, के हुन्छ हजुरलाई म देखाइहाल्छु बाटोको अवस्था। भिडियोलाई चाहिँ हेर्दै रहनु होला है। अब यहाँदेखि चाहिँ खोला लाग्यो है, यहाँदेखि चाहिँ अब खतरै अफरोड छ। यो कुन खोला रहेछ क्या, रुसी खोला कि कुन खोला भनेको यो होला। कत्रो पानी आउँछ क्या फेरि यो खोलामा। आउने कस्तो ध्वस्त छ है यो त, कति वर्ष लाउँछ होला यार, 15-20 वर्षै लाग्छ होला यो। ओ आमा आमा भैया चाहिँ कहाँदेखि बोकेको यार भाँडाकुँडा बोकेर काठमाडौँ पुग्नुहुन्छ होला यार। ओहो बाटो हरायो त कता हौ। यसले फेरि यो गाडीलाई हतार छ क्या फेरि, अघिदेखि मसँग टक्कर खोज्दैछ, जित्नु चाहिँ छैन कि फेरि। ओ कस्तो निलो पानी यार। यस्तै हो बाटो यो गाई चाहिँ 10-15 किलोमिटरसम्म होला यस्तै। ए अब यहाँ हाल्नुपर्ने के हो, ए पानी राइडिङ एट मेरो बसन्ती जहाँ पनि कुद्छ यार, त्यसै बसन्ती हो यार। आम्मा पुरानो बाटो माथि छ, अप्ठ्यारै बाटोमा मजा हुने हो क्या। यो गाडीहरूको पछाडि लाग्यो भने त कहिले पुग्नु। म जान्छु है दाजु, उल्टो भए पनि ओभरटेक हाने, नरिसाउनु होला। म पहिले जाउँ कि जानु दिउँ। ओ नाक्री लामै चढाइदिन्छु नि त यार, नाक्रो यता जहाँ पनि चढिदिन्छ मेरो त फेरि बाइक। ए पुल त सही तरिकाले बनाएको रहेछ है। ओए ओए मेरो आलु, घरि पानी घरि धुलो, ध्वस्तै हुने भयो आज। साइकल कुदाएर पनि आउँछ यार। हाम्रो खैरो दाइ चाहिँ खतरै हो यार। ल हानिदिउँ होइन त पानी राइड। ए यस्तो त कत्रो पानी आयो क्या यो खोलामा। हेर्नु त ल, माछा पनि टन्न होला यार यो खोला। ओ दाजु उल्टो आउनु भएछ, अर्काको लेनमा ल्याउँछ के गर्नु। यस्तै हो है हाम्रो नेपालमा, यस्तै हो। आमामामा कहाँसम्म हो, सकिँदैन त यार। यहाँ त फेरि ठुलो पानी रहेछ यार, गहिरो छ कि के हो, जान्छ। यस्तो खुट्टा हानेर हान्ने नि त। उताबाट गाडी आयो भने थुन्ने अब। ए यसरी जानुपर्छ क्या। यो दाजु किन न कुदाउन यार यसरी बाइक त कुद्छ त हौ, डराइरहेको छ यार। बाटो राम्रो बाटो आउँछ अनि हेरिबस्छ दाइ त। यस्तोमा पनि पर्खिरहने हो। यो ल्याम्मै हाल्थ्यो नि ल्यामा। ए ए ए ए लु दाइको भारी पनि बाङ्गिसकेको छ, पुग्दैन जस्तो छ आज त। आम्बो फेरि सेतो मेरो मरुभूमि जस्तो आइपुग्यो त यो ठाउँ। कसम गाइज यार, म 15 किलोमिटरभन्दा ज्यादा आइसकेँ यार, सकिँदैन त यार। आमामामा अलिकति राम्रो पिचमा आइपुग्यो है। चाक चाहिँ फाँक भयो, के को पिच भन्नु मात्रै, यहाँ पनि यस्तै छ खाल्डै खाल्डै यार। देख्न सक्नुहुन्छ त, अस्ति बाढी आउँदा सबभन्दा डेन्जर चाहिँ यहीँ भएको हो क्या। यहाँ तल हेर्नु खोला कहाँ छ, अनि यो घरहरू हेर्नु माथि कहाँ छ। ल त्यहाँ परको घरहरू हेर्नु ल। यो सोल्टीले कता ल्याउँदैछ फेरि, यतातिर ल्याउँदैछ के हो, हानिदिन्छु है म त फेरि। ए माथि घरहरू हेर्नु त ल, यहाँ त मान्छे बस्नु छोडेछ, यता यता चाहिँ बस्दै रहेछ। हेर्नु न कति गहिरो खोलेको क्या अब, हेर्नु न आफै इमेजिन गर्नु त ल, कहाँ छ घर हो बिचरा यार, कति घरहरू गयो होला अझै। त्यो त भित्तातिर घर रहेको, छेउतिर त सबै छ नै छैन। बनाउँदै गरेको पुल पनि हेर्नु न, पुर्दिरहेछ, पुल नै बनाउँदै रहेछ यहाँ चाहिँ। ल फेरि आयो जस्तो छ बगरमा, धुलो धुलो उडाइरहेको छ गाडीहरूले। के ठाउँ बोर्ड पनि छैन यार, कुन ठाउँ हो यार। ब्यालेन्स र हामी जाउँ अगाडि, बाटो छोडिदिनुहुन्छ कि? आमामा गाइज हेर्नु त ल, ध्वस्तै छ नि त, यस्तो भएको छ अनि। तर काम चाहिँ धमाधम चल्दैछ है। बाटो त ए आमा त्यो पारै भन्दा पनि हुन्छ सब अफरोड, एकछिन एकछिन आउँछ पिच, त्यो पनि खाल्टो खाल्टो भएको। मुलकोटदेखि मात्र अलिकति राम्रो छ बाटो, त्यहाँदेखि माथि सब यस्तै। नेपाल थोक बजार यस्तो रहेछ ल। यो डाँडा क्या कस्तो रहेछ क्या, पानीको उपरमा जस्तो देखिन्छ कि यो, यता पनि पानी यता पनि पानी। ऊ त हेर्नु त त्यो पिपलको रुख कस्तो डह्रो रहेछ क्या। अस्ति यत्रो बाढी आउँदाखेरि त्यो ढाल्नै ढालेन छ। ल कत्रो ठुलो पानी दिएको यहाँ।
फाइनली है त एकछिन रेस्ट गरेको म चाहिँ सिन्धुलीको फेमस ठाउँ है गढी डाँडा भन्ने ठाउँमा आइपुगिरहेको छ। गलेर फाँक भयो, खाजासाजा खाएर चल्दिनुपर्छ फेरि है त। लुगाको हालत त ओहो, हिलो अघि खोलामा ड्याम मार्ने क्या। यता चाहिँ यसो घाम ताप्ने भ्यू हेर्ने ठाउँ छ। यहाँ तल चाहिँ बजारहरू। अब म यहीँ हुँदै तल यहाँबाट ओह्रालो ओह्रालो यस्तो तल जाने हो, तल सिन्धुली बजार छ। मेरो चाहिँ खाजा रेडी भयो है त।
मिल्छ पाइनएप्पल र सुन्तला मिलिहाल्छ।
ल गाइस, यो ठाउँ चाहिँ एकदम फेमस है, जुनार सुन्तला जुसहरू पाउने।
जुस खानु आउनु होला जुनार सुन्तलाको।
यहाँ दिदीकोमा आएर यसो खाइदिनु होला तपाईँहरू पनि है। यहाँ छेउमै छ दिदीको चाहिँ, टक्कै नि यहाँ भ्यू हेर्दै खाँदा हुन्छ होला। तेरो नाम के हो भन्दैन त, तेरो नाम? बस बस बस, बिस्कुट दिन्छु बिस्कुट। बगाएको थिएछ के हो, मिठो छ? सिन्धुलीको बाटो ट्राभल गर्नुभयो भने चाहिँ टक्क यो गढी डाँडा, सेल्फी डाँडा पनि भन्छ, जुसहरू पनि फेमस हो होइन, जुनार सुन्तलाहरूको। खाँदै भ्यू हेर्दै मजाले रेस्ट गर्नु होला है त। खान्छु एकछिन अनि यसो भ्यू हेर्छु हल्का होइन, त्यसपछि लाग्दिने हो है त। यात्रा टाढोको छ फेरि गाइज, चियर्स। म चाहिँ अहिले यहाँ माथि आइपुगिरहेको छु। यो चाहिँ सानो पार्क जस्तो छ होइन, देख्दै हुनुहुन्छ। यो चाहिँ सबै हिस्ट्रीहरूको बारेमा चाहिँ छ क्या यहाँनिर देख्नु। पहिले अङ्ग्रेजहरूसँग लडाइँ पर्दाखेरि यसरी हाम्रो वीर गोर्खाहरूले चाहिँ लडाइँ गरेको थिए, यसरी हाम्रो झन्डा गाडेको थियो देशको जितेर भन्ने एउटा देखाएको छ यहाँ। अङ्ग्रेजहरू यसरी लडेको मरेको है, यसरी खुकुरीले हानेर मारेकोहरू देखाएको छ है। वीर योद्धाहरू भनेर स्ट्याचु छ। यो गढी दरबार भयो। यो दरबार चाहिँ ऊ माथिको डाँडामा छ, यहाँ माथि ऊ त्यहाँ कतिको उफ त्यो डाँडामा छ त्यो दरबार चाहिँ। अनि यो भित्तामा देख्दै हुनुहुन्छ नि यो सिन्धुली गढी भनेर ऊ माथि डाँडामा छ क्या। यो चाहिँ यहाँ ट्याक्क देखाइदिएको। त्यो माथि गढी डाँडामा जाँदा पनि हुन्छ, अलिक माथिबाट यस्तो जाने गेट छ सिन्धुली गढी गेट भनेर, ट्याक्क त्यहाँदेखि गाडीहरू पनि जान्छ मजाले है त। तपाईँहरू आएर घुम्न सक्नुहुन्छ।
हल्का पेट पूजा गरेर हिँडिसकेँ, सुन्तला जुस सुस सब हान्यो है। खासै भिडियो बनाउँदिनँ होला अब, किनभने चाहिँ मेरो चाहिँ स्टोरेज फुल भयो फोनको, भिडियो अट्ने अवस्था छैन। बाटोमा कहाँ खाली गरी हिँड्नु, कहाँ डिलिट गरी हिँड्नु फेरि है फाइल्सहरू। सो मेरो चाहिँ खालि प्रब्लम जहिले त्यही हुन्छ क्या, भिडियो बनाउनु निस्क्यो स्टोरेज फुल हुन्छ, घरि चार्ज सकिन्छ, भिडियो बनाउनु पनि तनाव छ, मिहिनेत लाग्छ क्या गाइस। जसो तसो भिडियो यसो बनाउँदैछु लाउँदैछु। सो तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ होइन, यसो कमेन्ट समेन्ट हानिदिनु होला, केही नभए पनि यसो लाइक हानिदिएर भए पनि जानु होला। हो, यदि केही नयाँ जोडिनु भएको छ भने मेरो भिडियोमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, माया देखाइदिनु होला। एक दुईवटा सब्सक्राइबर बढ्यो भने पनि लास्टै खुसी हुन्छ क्या अरूभन्दा पनि गाइस है। दिनमा एकजना बढ्यो भने पनि यस्तो खुसी लाग्छ आमा। भन्नु खोजेको त्यही हो, यसो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट हानिदिनु होला। अब चाहिँ बाटो त्यस्तो खराब पनि छैन, अब चाहिँ धरानसम्म यस्तै पिच नै छ भनौँ न, राम्रै छ। त्यो धरान पुग्ने बेलामा चाहिँ चतरा छेउमा चाहिँ अलिअलि अफरोड छ, सो सायद खिच्दिनँ पनि होला, हल्का हल्का म बाटोहरूको देखाउँदै जान्छु। ओके गाइस, सो फाइनली म चाहिँ घर आइपुगेँ है त। चाबी पो लगाएको रहेछ त यार। ल घरभित्र छिरियो। अब चाहिँ को पुग्दैछ यहाँ छ, यहाँ मलाई नचिनिसक्यो क्या, किन पुगेको मलाई? हँ? हेर न मलाई चिनेपछि ए म को चिनिस्? आया भयो भयो, कम्ता खुसी हुँदैन भयो त भयो। अब उफ्री हेर न लिली के छ खोइ, ह्यान्डसेक मलाई ह्यान्डसेक गरिदेऊ न, ह्यान्डसेक गरिदेऊ, ह्यान्डसेक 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 ह्यान्डसेक। आमा प्याउले भएर प्याउले भने प्याउले प्याउले। तेरो लुगा कसले लगाइदियो? खोइ टोपी लाँदा टोपी कत्रो मोटी ढाडी भएर